मन बिनाको धन ठुलो कि धन बिनाको मन। सपना दिजु, सबभन्दा पहिला त हजुरलाई धेरै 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 बधाई। हजुरको movie super duper hit, housefull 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 हुनेवाला छ र हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले मलाई आफ्नो मुभीको प्रमोसनको लागि चुज गर्नुभयो, अपर्च्युनिटी दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हजुरहरू सबैले उहाँलाई चाहिँ मिनु शर्मा यो मुभीको निर्मात्री प्रोड्युसरको रूपमा चिन्नुहुन्छ होला, तर मैले चाहिँ उहाँलाई सपना दिजु सप नम्बर 26 विशाल बजारबाट चिन्छु। उहाँ चाहिँ नि यति मेहनती, यति बहादुर है, विगत कति वर्षदेखि एक्लै यति गर्नुभएको छ, यति स्ट्रगल गर्नुभएको छ, यति मेहनत गर्नुभएको छ र यति पैसा कमाउनु भएको छ। जब जब स्ट्रङ इन्डिपेन्डेन्ट वुमेनको कुरा आउँछ, लेडीको कुरा आउँछ अथवा इन्डिपेन्डेन्ट स्ट्रङ पर्सनको कुरा आउँछ, मलाई चाहिँ दिजूको याद आउँछ कि मैले दिजूलाई चिन्न लागेको जस्ट 2-2.5 वर्षदेखि हो, तर दिदीको भाइब्स ओ my God. हजुरले भन्नुभयो नि, सोध्नुभयो मन बिनाको धन ठुलो कि धन बिनाको मन। दिजूसँग यति ठुलो मन छ, यति ठुलो मन छ नि, दिजू चाहिँ कसैलाई हेल्प गर्नु पर्यो भने हाम फालिहाल्नुहुन्छ कि। अनि कति अनाथ आश्रमहरूमा हेल्प गर्दै हुनुहुन्छ, कति वृद्ध आश्रमहरूमा हेल्प गर्दै हुनुहुन्छ, कति चाहिँ दिदीबहिनीहरूको जिन्दगीको नयाँ पार लगाउनु भएको छ। यो सबै राम्रो कामले गर्दाखेरि हजुरको मुभीको जस्ट ट्रेलरले पनि यति बजार तातिएको छ कि दिजु। सो मैले यो मुभीको बारेमा धेरै भन्नु पर्दैन होला। यो मुभी चाहिँ 7 वर्ष अगाडि जुन एउटा गीत बजारमा आएको थियो, टङ्क दाइले लिएर आउनुभएको थियो र गीत गाउने चाहिँ एउटा सडक बच्चा हैन, के भन्छ त्यसलाई, सडक बालक है। मेरो भिडियो हेर्नु भएको छ नि, म पनि एउटा बच्चासँग म बेस्ट फ्रेन्ड बनेको छु कि हैन। म जहिले उसलाई भेट्छु नि, उसलाई चाहिँ खाना खुवाएर आउँछु है। सो सिङ्गर बाबु अशोक दर्जी हैन, अनि उहाँलाई चाहिँ टङ्क दाइले चाहिँ एउटा भनौँ न हात समाएर अगाडि बढ्ने मौका दिनुभयो र त्यो सिङ्गरमा त ऊ हिट खाइसकेछ, अहिले आएर चाहिँ ऊ एज अ मुभीमा कलाकारको रूपमा आउन भनौँ न सक्सेस भयो। यो सबै चाहिँ टङ्क दाई प्लस हाम्रो मिनु दिजूले गर्दाखेरि हो है। मिनु दिजू, हजुरको मुटु यति ठुलो छ नि, म त मुभी छोडिदिनु, म त हजुरको तारिफ गरेर थाकिरहेको छैन कि है। अनि यसमा चाहिँ मैले क्लिपमा मैले चाहिँ के एउटा फिल गरेँ भने, यसमा चाहिँ जुन यो हाम्रो समाजमा जातको भेदभाव गर्छ हैन, ठुलो जात सानो जात भन्छ, अनि त्यसपछि यो छुने हुन्छ, यो छुन हुँदैन, यो छुन हुन्छ यो जात भनेर भन्छ नि, त्यसमा पनि सायद त्यो विषयवस्तु पनि छ जस्तो मलाई लाग्छ। अनि यसमा मेन प्रेरणा दिने एउटा कुरा जुन अशोक बाबुले चाहिँ दर्जी लगाउनु न, मेरो नामको पछाडि दर्जी किन छुटाउनु भएको भन्छ नि, त्यो मलाई यस्तो यहाँ टच गर्छ कि, यस्तो टच गर्छ कि, किनभने हाम्रो नेपाली सोसाइटी कस्तो छ भने हजुरहरूको कुनै कास्ट छ भने हजुर आफै लुकाउनुहुन्छ कि, फर्स्ट अफ अल हजुर आफै लुकाउनुहुन्छ। अनि हामीले केही भन्यो भने चाहिँ हजुरले ए मेरो जातमा गइस्, मेरो जात छोइस् भन्नुहुन्छ, त्यो होइन। जस्तै म गुरुङ हो, म गुरुङ हो, चाहे म ठुलो गुरुङ होस् चाहे सानो गुरुङ होस्, गुरुङ इज गुरुङ, तर अन्तिममा हामी नेपाली नै हो। मन बिनाको धन ठुलो कहिले पनि हुँदैन, धन बिनाको मन ठुलो हुन्छ। यदि हजुरको मन ठुलो छ, मिनु दिजूको जस्तो, सपना दिजूको जस्तो भने हजुरलाई धन जति पनि आउँछ, तर यदि हजुरसँग धन छ मन छैन भने त्यो धन सिद्धिन टाइम लाग्दैन। अर्को कुरा दिजु, हजुरले मलाई अपर्च्युनिटी दिनुभयो, त्यसको लागि त thank you भनिसकेँ। हजुरको खेदो खन्ने पनि यो टिकटकमा, यो सोसाइटीमा कतिजना हजुरलाई बुली गर्ने, साइबर सेनाले हरासमेन्ट गरेको पनि मैले देखेको छु। तैपनि जसरी अहिले म एक्लै लड्दै आएको छु, हजुर पनि एक्लै लड्नु भएको थियो 2-2.5 वर्ष अगाडि है। त्यति बेलाको मान्छेहरूले चाहिँ हेरोस् भन्छु कि मैले, मुभी अगाडि गएर हेरोस्, जो जसले हजुरलाई बुली र हरास गरेको थियो है। हजुरलाई सायद फोन पनि आउँछ कि दिजु है, उहाँहरूलाई पनि अपर्च्युनिटी दिनु होला। उहाँहरू चाहिँ सायद अहिले बेरोजगार हुनुहुन्छ होला, अपर्च्युनिटी दिनु होला दिजु। हजुरको मन ठुलो छ नि त, हजुरमा चाहिँ माफी दिने क्षमता छ है। हजुरको जस्तो मेरो मन त कहिले पनि हुन सक्दैन, मेरो मन ठुलो छ भन्छ तर म चाहिँ माफी दिनु सक्दिनँ कि दिजु। सो यो मुभीको कुरा भन्दा पनि अरू अरू कुरा भयो। यो मुभी चाहिँ अब आउने कार्तिक 21 गते नोभेम्बरको 7 तारिकमा चाहिँ फ्राइडेको दिनमा रिलिज हुँदैछ, सबै सिनेमा घरमा रिलिज हुँदैछ। हजुरहरूको टिकटहरू एक दिन दुई दिन अगाडि नै बुक गरेर राख्नुहोला। मुभी चाहिँ मस्त बब्बाल छ र दिजुको आफ्नै छोरीले पनि एक्टिङ गरेको छ यसमा है। दिजु, अल the very best दिजु हजुरलाई, अनि त्यसपछि हजुरको सम्पूर्ण टिमलाई, टङ्क दाईलाई, अनि त्यसपछि अशोक दर्जी बाबुलाई, सबै टिमलाई, होल टिमलाई र हजुरको छोरीलाई पनि धेरै धेरै शुभकामना, अल the very best. सबैजना हेर्नुहोला, एकदम मन छुने रुवाउने ट्रेलरले मात्रै मलाई यस्तो सिरिङ सिरिङ भयो कि ट्रेलर हेर्दाखेरि मुभी झन् कस्तो होला। म त के सोचिरहेको थिएँ, दिजुले फोन गर्ने बेलामा मुभी लागिसक्यो दिजु, म आजै हेर्न जान्छु। दिजुले भन्नुभयो नो, रिलिज हुँदैछ। म फेरि एकदम एक्साइटेड हुन्छु कि यस्तो यस्तो कुरामा। मुभी हेर्न चाहिँ नम्बर वान। आज चाहिँ एकादशीको व्रत छ मेरो है। आजको दिन कुरेर बसेको थिएँ दिजु, बहिनीले भिडियो ढिला बनायो भनेर नरिसाउनु होला। आज ठुलो एकादशी हो है। तुलसी मैयाको चाहिँ विवाह समापन गरेर हजुरको भिडियो बनाएको छु दिजु। हजुरले मलाई प्लिज ब्लेसिङ्स दिनु, मलाई हजुरको ब्लेसिङ्सको खाँचो छ, किनकि हजुर जसरी एक्लै लड्नु भएको थियो अहिले म पनि एक्लै लडिरहेको छु। हजुरको मलाई ब्लेसिङ्सको एकदम खाँचो छ दिजु। र हजुरको movie already super duper duper hit. हस् त धन्यवाद, राधे राधे। सबैजना गएर हेरिदिनु होला। मन बिनाको धन ठुलो कि धन बिनाको मन। राधे राधे।